अस्ट्रेलियाको भिजा आएर हामी रेडी भइसकेका छौँ है। आजभोलि अस्ट्रेलिया भिजा लगाउनु चाहिँ एकदम गाह्रो छ भनेर भन्छ नि, भिजा लाग्दै लाग्दैन भन्छ नि।
अब गाह्रो त सबैतिर नै हुन्छ। मेरो चाहिँ जस्तै सुरुमा फाइनेन्सियल डकुमेन्टहरू मिलाउन अलिक गाह्रो भइरहेको थियो। अनि यहाँनिर कन्सल्टेन्सीमा आएर उहाँहरूले मलाई धेरै एडभाइसहरू दिनुभयो। मैले पनि धेरै कुरा सोधेँ अनि धेरै नयाँ कुरा थाहा पाउँदै गर्दाखेरि दुई तिनवटा युनिभर्सिटीहरूमा एप्लाई गरियो। अनि त्यसपछि एउटाबाट चाहिँ फाइनली एक्सेप्ट भएर अहिले चाहिँ मैले सुरु गरेको कुरा चाहिँ फाइनली सक्सेस भएर आयो।
जिआइसीमा चाहिँ के के कुरा गरेको?
मैले सुरुमा आइएल्ट्स गरेँ, त्यसपछि यिनीहरू मेरो अरू प्रोसेसहरू पनि हुँदै गए। मैले यिनीहरूबाट आफ्नो अरू फाइनेन्सियल डकुमेन्टहरू कसरी तयार गर्ने भन्ने एडभाइसदेखि लिएर हरेक कुराहरू यिनीहरू मैले गर्दै गएँ। फाइनली भिसा लागेको छ।
हामीले कस्तो खालको स्किल्स भयो भने बाहिर सक्सेसफुल भइन्छ होला?
स्किल्सहरू त जस्तै आफ्नो सब्जेक्ट कुन रिलेटेड छ हो त्यो अनुसारको केही 2 मन्थ 3 मन्थ्सको कोर्स गरेको त्यो त निकै बेटर हुन्छ। त्यही अनुसार आफूले केही जबहरू गर्नु छ भने जस्तै अब बारिस्टा ट्रेनिङ छ अहिले, अनि हेयर ड्रेसरहरूको छ, लेडिजहरूको लागि नेल आर्टहरू सिकेर गइन्छ। हो त्योहरू भयो भने चाहिँ एक्स्ट्रा अब काम गर्न पाइन्छ, अलिक धेरै अर्निङ हुन्छ, आफूलाई धेरै सपोर्ट गर्न सकिन्छ।
नेचर भाइले सिकाएको छ स्किल्स कुनै?
उहाँहरूले मलाई बारिस्टा ट्रेनिङ गर्नु, त्यसपछि हेयर ड्रेसरको सिक्नु भन्नुभएको थियो। अनि मैले ड्राइभिङ पनि सिकेँ उहाँहरूकै सजेसन अनुसार। गुगलहरूमा धेरै प्लेटफर्महरू छन् जुनमा चाहिँ फ्री ट्रेनिङ गराएर फ्री सर्टिफिकेटहरू पनि दिन्छ। तिनीहरूमा पनि मैले केही महिना चाहिँ आइटीकै पढेँ।
अरू अप्लाई गर्ने स्टुडेन्टहरूलाई जिआइसीको बारेमा किन रिकमेन्ड गर्ने?
जिआइसी चाहिँ वान अफ the finest हो। उहाँहरू चाहिँ एकदमै हेल्पफुल हुन्छ। उहाँहरूको सजेसनदेखि लिएर हरेक कुरा चाहिँ एकदमै राम्रो हुन्छ। उहाँहरूले आफूलाई फिल पनि हुन दिनु हुँदैन हामीलाई गाह्रो भइराखेको छ भनेर चाहिँ। उहाँहरूको डकुमेन्टेसनहरू एकदमै राम्ररी गर्नुहुन्छ। हरेक एउटा सानो स्मलभन्दा स्मल डिटेलहरू चाहिँ उहाँहरूले मतलब मिस गरिदिनु हुँदैन। त्यसले गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई चाहिँ निकै सजिलो हुन्छ। अरू नयाँ आउने स्टुडेन्टहरूलाई पनि यही नै हो, उहाँहरूसँग चाहिँ गर्नु भने तपाईँहरूलाई निकै सजिलो हुने गर्दछ।